अहिले भ्रष्टाचारीको रक्षा गर्ने उस्तै हुन् भन्ने जो भाषा बनाउन खोजिया छ गलत छ।
होइन, तपाईँले ल्याएको गणतन्त्र आज कमजोर भयो, त्यो कुरा स्वीकार्नुहोस् है।
3 hours later.
लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ।
लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ भन्ने कुरा
गणतन्त्र गनायो,
मान्दिनँ, मान्दिनँ, त्यो तिनटै कुरा मान्दिनँ।
गणतन्त्र असफल भयो, त्यो पनि मान्नुहुन्छ तपाईँ। यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ उभिनुहुन्न। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
केही भाडाका मान्छे ल्याएर काठमाडौँमा लगाउँदैन।
होइन, आजबाट त सुरु भइसक्यो नि त गणतन्त्र फाल्नको लागि राजावादीहरू त सडकमा आइसके, उनीहरूले थ्रेट गरिसके।
सुरु भयो त उनीहरूले भनेको नि अस्ति त
काङ्ग्रेस एमाले माओवादीले अब देश बनाउन सक्दैन। तिनै दल, तिनैजना शीर्ष नेताहरू असफल। तपाईँ केपी शर्मा ओली, शेरबहादुर देउवा असक्षम।
त्यो भने
लाज लागेन? लागेन।
तपाईँले पनि अलिकति सुधारको लागि आफैबाट पहल गर्ने कि
गरिसकेँ मैले, म त गरेको हुनाले
तपाईँको जीवनशैली छ नि, तपाईँले तडक भडक नदेखाउने कि तपाईँ केपी शर्मा ओलीको झोले,
मेरो खराब बानी छ, मेरो खराब।
तपाईँ जस्तो नेता पनि केपी शर्मा ओलीको झोले बन्नुभयो है। केपी शर्मा ओली म झोले, म देशको झोले भनेर भनिसकेपछि भ्रष्टाचार लेखिया छ झोलामा।
एउटा दिवाकर शाह भन्ने एउटा भाइ छ पत्रकारितामा, त्यसले एक दिन बुम तेर्साएर चाहिँ संसदको रिपोर्टिङका सिलसिलामा सोध्दै थियो, तपाईँ हनुमान हो भनेको थियो।
केपी शर्मा ओलीको हनुमान तपाईँ।
त्यस्तो चाउरिएको मरिच भएर तपाईँ किन बस्ने त भने
अनि के गरौँ त मैले? मलाई त्यहाँ पठायो, पार्टी छोड।
छोडिदिनुहोस् न त्यो सभा।
अहिले मैले किन छोड्दैन भने जहिलेसम्म म बस्छु त्यस बेलासम्म कमसेकम मेरो खर्च पर्छ त त्यसले दिएछ।
ए तपाईँलाई जनताको करबाट तपाईँको घर चल्छ भने तपाईँ जागिर खाइरहने?
घर खर्च होइन, वामदेवको खर्च, जनताको खर्च, तर चाहिँ जनताले दिएको कर, जसले दिएको कर भए पनि मान्छे बाँच्न पर्छ पर्दैन।
तपाईँलाई बाँच्नलाई जागिर दिनलाई हामीले किन बोकेर बस्ने त तपाईँलाई?
राष्ट्रियमा केही छैन, निकालिदिने, ताकत छ भने निकालिदिने।
छोडिदिनुहोस् न।
मैले जे योगदान गरेको थियो, ए राजेन्द्रजी,
नेता निकाल्ने ताकत हामी जनतासँग भएको भए यी नेतालाई केस निकाला गर्थ्यौँ हामी।
तपाईँले जे भन्नुहुन्छ नि त्यो मलाई यो राष्ट्रले अहिलेकै अवस्थामा पनि तिर्न अर्को 100 वर्ष चाहिँ लाग्छ मलाई तिर्न।
के को के योगदान गर्नु भएको छ?
मैले गरेको योगदान, यो राष्ट्रको निम्ति गरेको योगदान, के योगदान गरेँ मैले?
के गर्नु भएको छ भन्नुहोस् न।
मैले आजको अवस्था,
मैले सोधेँ तपाईँले यो मुलुकका लागि के योगदान गर्नु?
आजको अवस्था ल्याउनुको निम्ति मैले काम गरेको छु।
कुन अवस्था?
हिजोको
कुन अवस्था? नेता भ्रष्ट हुने, नेता मोटाउने, जनता दुब्लाउने, यो अवस्था?
तपाईँलाई नभेटिकन प्रधानमन्त्रीले किन नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु भयो त तपाईँलाई?
सबभन्दा सिनियर मोस्ट थिएँ, सिनियर मोस्टको हिसाबले पाएँ। अब हुनसक्छ अरूले पनि पाउन सक्थ्यो होला।
तपाईँ कलिएकै मान्छे हो तपाईँ, तर अहिले आएर के गर्ने, प्रधानमन्त्रीको सालो भनेर चिन्छन् तपाईँलाई।
पब्लिकले चाहिँ खालि सालै हो भनेर भन्दाखेरि चाहिँ दुःख लाग्छ। मेरो आफ्नो रेकर्ड छ नि,
तपाईँको आफ्नै रेकर्ड छ, आफ्नै योगदान छ, आफ्नै क्षमता छ, तर तपाईँलाई क्षमताको कारणले, योगदानको कारणले, योग्यताको कारणले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाएको होइन।
35 वर्ष काम गर्दाखेरि।
हिजोभन्दा डेफिनेटली आज राम्रो छ, तर आजबाट भोलि डेफिनेटली योभन्दा राम्रो हुनुपर्छ, म यही भन्छु।
तर तपाईँको पुस्ता रामकुमारीजी, तपाईँले 30 वर्षदेखि 4जना नेतालाई, 5जना नेतालाई देखेको देखे, हेरेको हेरे, सत्तामा छ नि उहाँहरूको हालिमुहाली छ।
त्यो हाम्रो दुर्भाग्य हो।
केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधवकुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई। खोइ नयाँ अनुहार। तपाईँहरूको पुस्ता असक्षम भयो, तपाईँहरूको पुस्ताले हस्तक्षेप गर्न सकेन, तपाईँहरूको पुस्ता आज चुप लागेर बसिरहेको छ, आत्मसमर्पण गरिरहेको छ नेताहरूसँग। तपाईँहरू न बोल्न सक्नुहुन्छ, पार्टीमा न झगडा गर्न सक्नुहुन्छ, न पार्टीमा तपाईँहरू नेताहरूको गलत कुरालाई गलत भन्न सक्नुहुन्छ।
होइन, यसमा यसो भनौँ, होइन, यसमा यसो भनौँ, किन
कठैबरा कस्तो अवस्थामा पुग्नुभयो तपाईँ? न भूमिका छ, न तपाईँको प्रभावकारिता छ, न तपाईँको कुरा बिक्छ, न तपाईँको कुरा तपाईँको पार्टीमा कुनै नेताले सुन्छन्।
हामीले यो जम्मै चिज गऱ्यौँ।
रामकुमारीजी,
वान टु वान जुन वार्ता गरेर भारत र नेपाल बीचको जुन असमझदारी छ भन्ने हल्ला थियो त्यसलाई खण्डित हुने ढङ्गले गतिविधि गर्नुभएको छ। बिआरआई सम्झौता गरेर 10वटा महत्त्वपूर्ण 10वटा महत्व
बिआरआई गरेर तपाईँहरूले त आफ्नो खुट्टा आफै बञ्चरो हान्नुभयो, नेपाललाई ऋणमा डुबाउनु भयो।
चोरहरू साफ चोरहरू।
चिनिया लगानी बालुवामा पानी, पोखरा एयरपोर्टमा अर्बौंको भ्रष्टाचार,
सम्मेलनमा पहिला त्यहाँ हाल्छु। नरेन्द्र मोदीजीले दोष भएको खण्डमा कारवाही भएको खण्डमा तिनीहरूलाई कारवाही गर्छ।
अख्तियारले छानबिन गर्छ। हाम्रो देशमा अख्तियार त तपाईँको पार्टीको पिवा भइसक्यो। ईश्वरजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
दुईटै मतको सरकार अनि अध्यादेश ल्याएर देशमा शासन गरेर तपाईँहरूले हाम्रो देशमा लोकतन्त्रलाई सिद्ध्याउनु खोजेको हो। सरकारको 6 महिने कार्यकाल तपाईँको नजरमा, दृष्टिकोणमा, किन तपाईँ काङ्ग्रेस एमाले गठबन्धनलाई बलियो बनाउनु पर्छ भन्ने नेता हो, तर हात्ती आयो हात्ती आयो फुस्सा भयो, केही पनि उपलब्धि भएन। अहिले एउटा भाष्य खडा गरिँदैछ, अब जनमत सङ्ग्रहमा जानुपर्छ।
त्योभन्दा ठुलो कुरा लोकतान्त्रिक भाष्य त खडा गरेर हुने, भाष्य खडा गरेर हुने कुरा होइन नि।
लोकतन्त्र राज संस्था, अब जनतालाई छान्न दिनुपर्छ, किनभने तपाईँहरूले राम्रोसँग काम गर्दै भयो, यो अवस्था आउँथेन नि त।
आक्रोशित छन् जनता, एउटा समुदाय, तर ती गणतन्त्र विरोधी होइनन्।
किन तपाईँ त जनताको बिचमा घुम्नुभयो, जनतासँग तपाईँले साक्षात्कार गर्नुभयो, माओवादी जनतासँग गयो, तर प्रश्न उठेको छ नि, तपाईँ माथि पनि त जनताले धेरै प्रश्न गरे नि त।
ती
भ्रष्टाचार मौलायो, आज मारो जनता त भ्रष्टाचार नभएको ठाउँ छ। हाम्रो देशमा मानव तस्करी भयो, हामीले मान्छे बेच्छौँ यो देशमा।
चोरहरू साफ चोरहरू।
सूर्यजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, तपाईँले झोले भनेर ल्याउनु भयो, म झोले भनेर, अब एमालेका सबै कार्यकर्ता झोले बन्ने केपी शर्मा ओलीको?
योग्यताले क्षमताले हुनुभयो, कसैले कृपा गरेर नियुक्त गरे हो। एमालेका 6 लाख कार्यकर्ता सबै झोले हुन्।
खाते साला।
विचारको।
निर्णय त्यही हो, यो नेपालको निर्णय त्यही हो, नेपाली जनताले गरेको निर्णय यही हो।
भएको यही होइन, परिस्थिति यही होइन, यही हो परिस्थिति, यही होइन।
तपाईँले भनेर त हुन्छ, कस्तो कुरा गर्नुहुन्छ है?
कसले भन्न पर्छ? म जनता होइन,
तपाईँले भन्नुहुन्छ वातावरण बनाउँदै हुनुहुन्छ, वातावरण बनाउनुको निम्ति लागिराख्नु भएको छ।
वातावरण बनाएको छैन, छैन।
त्यो बन्ने भन्दा अरू के छ? किन भन्नुहुन्छ त मलाई?
अनि नेता भ्रष्ट छन् कि छैनन् भन्नुहोस् न।
सुन्नुहोस् न, नेता भ्रष्ट छन् त यति धेरै संरचनाहरू छन् भ्रष्टाचारीहरूलाई पक्ड्ने, कारवाही गर्ने, तिनले किन कारवाही गर्दैनन्?
त्यो संरचना कसले बनाएको, नियुक्ति कसले दिएको? तपाईँ त आज पार्टीमा हुनुहुन्न, तपाईँ त स्वतन्त्र भएर बोल्नुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँ त अब त्यो आत्मग्लानीलाई आफूले एउटा पश्चाताप र भोलिको सन्ततिले सुख पाओस् भनेर बोल्नुहुन्छ जस्तो लाग्छ मलाई।
बोल्दैन, मैले बोल्दैन, किनकि मैले भ्रष्टाचार भ्रष्ट होइन, मलाई भ्रष्टाचारी भनेर त भने नि त मान्छेले।
म पनि त्यही लाइनको मुला हो। भन्छन् नि तपाईँलाई त सुन तस्कर भन्छन्,
सुन तस्कर भनेर भन्छन्, गर भनेर भनेको छु। सुन तस्कर भन्छौ तिमीले, प्रमाणित गर, मुद्दा हाल भनेर भनेको छु मैले।
हाल्दैनन् भने, किनभने त्यो तपाईँलाई छानबिन गर्नुपर्ने, त्यो निर्णय गर्नुपर्नेहरू पनि पहेँलो सुन देखेपछि जिब्रो बाहिर निकाल्छन् सर्पले जस्तो क्या, अनि हाल्छन् त।
गर्छ। अनि त्यहाँबाट त्यो सुन त्यहाँ वामदेवसित यहीँ जिब्रोमा झुन्डिया छ, अनि तिनीहरूले चाहिँ जिब्रो लेरबर गरेको छ, देख्छन्।
है तपाईँले भन्नुभएको थियो नि, तपाईँले खै मलाई बताइदिएको, तपाईँले मेरो योगदान 100 वर्षमा पनि तिरेर पुगिँदैन भन्नुभएको छ।
वामदेवसित सुन हुनु पर्यो नि त, पुग्दैन।
तपाईँको योगदान भन्नु त पाँचवटा।
एउटा योगदान मैले नेकपा एमाले निर्माण गर्नको निम्ति भूमिका खेलेँ।
त्यो भूमिका नेपाली जनतालाई के काम बाँदरको पुच्छर लौरो हतियार
पुष्पलाल, सुन्नुहोस्, अब सुन्नुहोस्, तपाईँले सुन्नु, नेपाली जन यसले अहिले पनि नेपालको प्रमुख राजनीतिक पार्टी भनेको नेकपा एमाले हो, अरू होइनन्।
हो। हो पख्नुहोस् न, एक एकमा जाऊँ न त।
यिनलाई आज नभए पनि भोलि, भोलि नभए पनि पर्सि कुनै न कुनै सही व्यक्तिहरू आउलान् र उनीहरूले हाँकेर जालान्।
ओके,
यो नेकपा एमाले निर्माण गर्ने ठाउँमा म
त्यो एमाले भन्ने पार्टी आज नेपाली जनताका लागि वरदान हो कि अभिशाप हो?
वरदान हो।
कसरी कसरी वरदान हो?
वरदान त एकपटक वरदान पाइसकेपछि अभिशाप हुन्छ।
होइन, कसरी वरदान हो भन्नुहोस् न।
गर्दा आज जति गरेका छैनन्, भोलि त्यहाँ जन्मन्छन् व्यक्तिहरू, जन्मनुको निम्ति स्थान छ, गर्भाधान भइरहेका छ, ती सबै त्यहाँ मान्छे उठेर आउँछन्। यसले गर्न सक्छ, योदेखि बाहेक अरू कसैले गर्न सक्दैन, अरूले गर्न सक्दैनन्।
एमाले भन्दा अरूले गर्न सक्छ?
एमाले संलग्न हुनैपर्छ, एमाले संलग्न हुन्छ र म बाँचुन्जेल म लाग्छु फेरि पनि चाहिँ एमालेलाई त्यो शक्तिशाली बनाउनुको निम्ति
त्यहीँ जाऊँ न। त्यो एमाले भन्ने दल आज मुलुकमा जुन गरिबी छ, आज मुलुकमा जुन व्यथिति छ, आज मुलुकमा जुन भ्रष्टाचार छ, आज मुलुकमा जुन निराशा छ, आज मुलुकमा जुन आक्रोश छ, त्यसको चाहिँ जिम्मेवार हो कि होइन?
हाम्रो राष्ट्रले खोजेको जे हो त्यो दिन नसक्ने नेताहरू त्यो ठाउँमा पुगे, जसले गर्दा आज बर्बाद भएको छ।
हो।
हाम्रो देशको त्यसका जिम्मेवार पनि उनीहरू हुन्।
ओके,
हामी यो यसको निम्ति खुला हुनुपर्छ, म पनि खुला हुनुपर्छ, मेरो पनि निष्पक्ष चाहिँ मूल्याङ्कन हुनुपर्छ, जानेर हुनुपर्छ, त्यसो जरुरी
तपाईँ त निष्पक्ष रहेन। तपाईँ चाहिँ अहिले पनि एमाले यो अन्तर्वार्तापछि मलाई बोलाओस् र एमालेमा टीका लाउन पाइयोस् भनेर एमालेको चाकडी गरिरहनु भएको छ क्या तपाईँ। ओलीले यो चाकडी सुन्दैनन्, ओली त्यस्तो मुटु भएका मान्छे होइनन्, त्यस्तो हृदय भएका मान्छे होइनन्।
छैन। अहिले म एमालेमा जाने पक्षमै छैन, उहाँहरूले बोलाए पनि जाँदैन, म जाँदैन।
त त्यसको तपाईँले अहिले भन्नुभयो नि, मलाई अहिले यो मुलुकले पाल्नुपर्छ भन्नुभयो, त्यसको त ब्याजको स्याज खाइसक्नु पनि कतिचोटि मन्त्री हुनुभयो थाहा छ?
तिनचोटि।
3 चोटि मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, सांसद हुनुभयो, कति पुस्तालाई पुर्याउनु भयो?
तपाईँले किन यसरी सोध्नुहुन्छ पुस्तालाई पुर्याउनु भयो भनेर?
तपाईँले पुर्याइन भने म चाहिँ त्यस्तो मान्छे होइन राजेन्द्र भन्नुहोस् न। तर नेता त्यस्ता भए नि त नसोध्नु।
म पुस्तौँ पुस्तासम्म मलाई मेरा सन्तानले सम्झनेछन्। मैले गल्ती गरेको छैन।
के कामले सम्झिने?
मैले
तपाईँको के कामले वामदेव गौतमलाई भौतिक रूपमा नभए पनि सम्झने के चिज छ भन्नु त?
वामदेवले जे के थियो भन्दा नेपालको राजतन्त्रलाई समाप्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति खेलेको भूमिकाको निम्ति।
राजतन्त्र किन समाप्त गरे?
राजतन्त्र किन समाप्त भयो? राजतन्त्र समाप्त हुनै पर्थ्यो। जस बेला
किन तपाईँहरूलाई राजा बनाउन?
नेपालमा होइन, नेपालमा कति कति राजा भए?
चित्त दुख्यो भने नि उत्तर दिनुपर्छ। अहिले त झन्डै 1000 जति राजा
हजारौँ जति राजा। तपाईँको अध्ययनले यही निष्कर्ष निकाल्छ होइन?
हो। व्यवहारको अध्ययनले,
व्यवहारको अध्ययन नै हो। अध्ययन भनेकै व्यवहार हो। र तपाईँले यस्तो निष्कर्ष निकाल्नु भएको छ भने तपाईँले आजसम्म पढेको, तपाईँले देखेको, तपाईँले बुझेको, तपाईँले राजा भनेर चिन्नु भएको छ, इतिहास पढ्नु भएको छ भने राजा भनेर भनेको राज्य सञ्चालन गर्ने ठाउँ हो। त्यो राजा जन तल तल भारी बोकेर हिँड्ने मान्छे राजा हुँदैन। राजा राजा नै हुन्छ।
नहुनुपर्ने हो त नि।
होइन, त्यो हुँदैन। सबै व्यक्ति राजा भए, रिस उठेको राजा भए, राजा भए, राजा भए भनेर राजा जस्ता भए, राजा जस्ता भए भन्नुहोस् त म मान्छु।
राजा जस्ता भए भनौँ नि त।